उहाँलाई एकचोटि अझै सोध्नुहोस् तपाईँहरू, अझै निकाल्नुहोस्। मैले बोल्न पऱ्यो भने कुरा फेरि अर्कै जान्छ। उहाँले त्यो एउटा मेसेज पठाइसकेपछि म एकदम साइलेन्स बसिदिएको, विवाद आइदियो।
चाहिँ मृत्यु नै घोषणा गर्नुभएको छ मलाई चाहिँ के अब उहाँको साइडबाट चाहिँ।
उहाँको साइडबाट। ओ my God.
अनि त्यो मैले सुने, तर उहाँले भन्नुभएको होइन मलाई, उहाँको निकटमा
आफूले सम्मान पाउने हो भने अर्कालाई सम्मान दिन सक्नुपर्छ, यति मात्र भन्छु, अहिले केही भन्नु।
Please subscribe, like and touch bell. दर्शकहरू, यो कुरा सुन्नुभयो जुन चर्चित गायक र चर्चित गायिका सान्ति श्री परिवार र खेम सेन्चुरी बीच भइरहेको यो विवाद हो। आदरणीय दर्शकहरू, केही समय यता खेम सेन्चुरीले सान्ति श्री मेरो तर्फबाट मरिसकेको भन्ने जुन सान्ति श्री परिवारले भन्नुभएको छ भने खेम सेन्चुरीले म अहिले केही बोल्दिनँ, अरूलाई सम्मान पनि दिनुपर्छ, आफूले सम्मान पाउन अरूलाई पनि सम्मान दिन जान्नुपर्छ, यति भन्छु। अरू के के छ यसको वास्तविकता, रियालिटी, भित्री रहस्य सबै खानतलासी गरेर खोजेर तपाईँ ल्याउनुहोस् भनेर पनि भनिरहनु भएको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, खेम सेन्चुरी र सान्ति श्री परिवारको विवादबारे तपाईँको धारणा कस्तो रहेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोडिदिनु होला। आउनु विषयवस्तुतर्फ लागौँ, let's go. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्कार दर्शकहरू, म आरजे। आदरणीय दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। दर्शकहरू, विगत केही समयदेखि यता खेम सेन्चुरी र सान्ति श्री परिवारबीच खटपट भइरहेको छ र विवाद पनि आइरहेको छ, जुन अहिले सामाजिक सञ्जालमा भाइरल र ट्रोल मचाइरहेको सान्ति श्री परिवार र खेम सेन्चुरीको विवादले खेम सेन्चुरीले भनेका छन् कि घमण्डी पाखण्डीहरू भन्दै मेसेज पनि दिइरहेका छन्। जुन अरेली काँडैले गीत, यो अरेली काँडैले गीत एकदमै चलेको र ट्रेन्डिङमै चलेको हाइलाइट गीत हो, जुन गीत अहिले विवादमा परेको छ। सान्ति श्री परिवार र खेम सेन्चुरी, खेम सेन्चुरीले सान्ति श्री परिवारलाई उहाँ मेरो मनबाट मरिसकेको भनेर उहाँलाई मृत्यु घोषणा गरेको छन् भनेर सान्ति श्री परिवारले भनेकी छन् भने खेम सेन्चुरीले मैले त्यस्तो केही भनेको छैन भनेर पनि अभिव्यक्ति दिनुभएको छ। एकछिन सुन्नुहोस् त यो क्लिप।
मृत्यु नै घोषणा गर्नुभएको छ मलाई चाहिँ के अब उहाँको साइडबाट चाहिँ।
उहाँको साइडबाट। ओ my God.
अनि त्यो मैले सुने, तर उहाँले भन्नुभएको होइन मलाई, उहाँको निकट
दर्शकहरू, यो आवाज सुन्नुभयो जुन सान्ति श्री परिवारको, उहाँले मलाई मृत्यु नै घोषणा गरिसक्नु भएको छ, तर मैले वास्तविक उहाँबाट सुनेको होइन, उहाँको निकट मान्छेबाट सुनेको हुँ भनेर पनि भन्नुभएको छ। यो वास्तविक यथार्थ के हो या होइन, सुनेको कुरा खास भर पनि हुँदैन भन्ने मलाई लाग्छ दर्शकहरू। र अब अर्को कुरा रह्यो जुन खेम सेन्चुरीले के के भने, के कस्तो मेसेज पठाए, आउनुहोस् उहाँकै मुखबाट सुनौँ।
उहाँलाई एकचोटि अझै सोध्नुहोस् तपाईँहरू, अझै निकाल्नुहोस्। मैले बोल्न पऱ्यो भने कुरा फेरि अर्कै जान्छ। उहाँले त्यो एउटा मेसेज पठाइसकेपछि म एकदम साइलेन्स बसिदिएको, विवाद आइदियोस् त्यो कुरामा त अझ म सकेसम्म यो कुरामा अझ पर हुने मान्छे हो, तर अन्य अरू कुराहरूको पनि विवादहरू आइसकेको थियो। अहिले त केही पनि छैन। के हो सत्य कुरा? कहिलेकाहीँ तपाईँले मेरो तर्फबाट पनि सोधिदिनुपर्छ क्या, उहाँले जे के के भन्नुभएको छ भनेर म कहाँ के बोल्दै हिँड्दैन। यो मैले नभोगेको होइन, मैले धेरै भोगिसकेको छु। म यति मात्र भन्छु, म आत्मसम्मान म ठुलो सम्मान गर्छु।
दाइ आज रोस्ट हान्ने मुडमा आउनु भएको छ होइन?
गाली खान पनि अब त बानी भइसक्यो।
खाएकै पर्दैन नि त।
मैले चाहिँ हान्नु पाएको छैन।
उहाँले चाहिँ।
अब दर्शकहरू, जुन खेम सेन्चुरी र सान्ति श्री परिवारको दुवै आवाज प्रत्यक्ष मुखबाट सुनियो र भिडियो हाइलाइटबाट र दृश्यबाट तपाईँले पनि देखिसक्नुभयो, वास्तविकता के हो, यसको गहिराइ के छ, साँच्ची के खटपट भएकै हो र खेम सेन्चुरीले सान्ति श्री परिवारलाई मरिन भनेकै हुन् या मिथ्या आरोप हो? आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँ कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्दै जुन अहिले चलिरहेको सान्ति श्री परिवारको बारेमा र खेम सेन्चुरीको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोस्। र यसरी नेपालमा सेलिब्रिटीदेखि लिएर नायक नायिकाहरू सबै यो खेम सेन्चुरीको मेसेज हो दर्शकहरू। यसरी विवादमा तानिरहन्छन्। एलिना चौहान विष्णु सापकोटा होस्, जेरी र शङ्कर छेत्री होस्, यसरी हरेक व्यक्तिहरू, हरेक सेलिब्रिटीहरू अहिले पनि धेरैको डिभोर्स हुन्छ, मिलन हुन्छ, बिहा हुन्छ, डिभोर्स हुन्छ, के के हुन्छ, रुवाबासी हरेक काण्डहरू आइरहन्छन्। आदरणीय दर्शकहरू, यो आइरहन्छन्, आउँछन् पनि। खास वास्तविक रियालिटी के हो त्यसलाई तथ्य केलाउनुपर्छ र बाहिर ल्याउनुपर्छ भन्न चाहन्छु। साँच्चीकै यसरी भन्नु पनि उचित होइन, भन्न पनि भनेका हुन् या होइनन्, यो सुनेको शब्द हो, उहाँले भनिसक्नु भएको छ। दर्शकहरू, आजको भिडियोलाई प्रतिक्रिया दिनुहोला। Thanks for watching this video. Will next time. बाँकी तपाईँको नजरमा। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर